लिड गरेर अगाडि बढाउन भनेर हामीले सल्लाह गऱ्यौँ। त्यसपछि के गर्ने त? हामीले फुटबल टुर्नामेन्ट गर्नुपर्छ। किन फुटबल टुर्नामेन्ट गर्ने? अरू त्यो बेला क्रिकेटको पनि हाइप क्रिएट भएको थियो, क्रिकेट पनि गर्नुपर्छ भन्ने थियो। बास्केटबल काठमाडौँमा युवाहरूमा बास्केटबल क्रेज छ, बास्केटबल गर्नुपर्छ भन्ने थियो। काठमाडौँको युवाहरूमा फुटसल क्रेज छ, फुटसल गर्नुपर्छ भन्ने थियो। तर किन फुटबल रोजियो त हामीले? किन फुटबलमा आयौँ भन्दाखेरि फुटबल चाहिँ यस्तो गेम हो जो चाहिँ अल एज ग्रुप समूहले हेर्ने एकमात्र गेम भनेको फुटबल हो। यो चाहिँ सम्पूर्ण उमेर समूह, बालकदेखि वृद्धसम्मले हेर्ने बुझ्ने खेल चाहिँ फुटबल रहेछ। त्यसो भए चाहिँ हामी किन एउटा समूहलाई मात्रै हामी फोकस गर्ने, सबै उमेर समूहलाई फोकस गर्नुपर्छ। किनकि हामी त नेपालको राजनीतिको परिवर्तनको संज्ञा दिने हो। बहुआयामिक विषयलाई लिड गरेर नेपालको राजनीतिक परिवर्तनको उद्देश्य बोकेर अगाडि बढेको छ भनिसकेपछि त्यसो त सबै उमेर समूहको लागि हामीले नेतृत्व गर्नुपर्छ नि त। त्यही भएर हामीले फुटबल रोज्यौँ र फुटबलमा आयौँ र केपी ओली कप नामाङ्कन गऱ्यौँ। यो विषय फेरि मैले अलिकति केपी ओली कप किन नामाङ्कन भयो भन्ने विषय थोरै भन्नै पर्छ जस्तो लाग्छ। केपी ओली नेकपा एमालेको अध्यक्ष मात्र भएर हामीले केपी ओली कप राखेको होइन। केपी ओली यो देशको तीनचोटि प्रधानमन्त्री भइसक्नुभयो। त्यो बेला दुईचोटि प्रधानमन्त्री हुनुभएको थियो, हामीले सुरु गर्दा प्रधानमन्त्री हुनुभयो भनेर मात्रै राखेका होइनौँ। केपी ओली यो देशको सबैभन्दा ठुलो पार्टी नेकपा एमालेको अध्यक्ष र यो देशको प्रधानमन्त्री हुँदाखेरि उहाँले जसरी नेपालमा मूर्छित सपनाहरूलाई जागृत गरेर समृद्ध नेपाल, सुखी नेपाली बनाउने परिकल्पनाका साथ हामीले विकास हुन्छ भन्दाखेरि खिसी टिहुरी उडाउने नेपाली समुदाय पुगिसकेको थियौँ। त्यो भनेको हाम्रो मानसिकता कुन लेभलमा पुगेको थियो भने समृद्ध नेपाल हुन्छ, विकास हुन्छ भन्ने सोच्न छोडिसकेको थियौँ। भनेको हाम्रो विकास, समृद्धि राम्रो भन्ने हामीले माया मारिसकेको थियौँ। भनेको हाम्रा सपनाहरू चाहिँ मूर्छित थिए, मूर्छा परेर बसेका थिए। राम्रो विकास हुन्छ, ठुल्ठुला बाटाहरू हाइवे हुन्छन्, ठुल्ठुला सिक्स लेनका बाटाहरू बन्छन्, ठुल्ठुला हाइरिज बिल्डिङहरू बन्छ, विकासले निर्माणले अर्को फड्को लिन्छ र देश चाहिँ विकसित हुन्छ भन्ने सपना देख्न छोडेको अवस्था थियो। यी सम्पूर्ण विषयहरूलाई जागृत बनाउँदै यो देशलाई परिवर्तनको लागि अर्को लेभलमा पुर्याउने काम केपी शर्मा ओलीले गर्नुभयो। त्यसो भए हामीले यो जीवनमा जसले राम्रो काम गर्छ भने उसलाई सम्मान गर्ने कि नगर्ने? राष्ट्रियताको विषयमा, राष्ट्रको विषयमा, हाम्रो भौगोलिक विभिन्न विषयहरूको विषयमा धेरै विषय नउठाउँ, तर उहाँले जुन कदमहरू लिनुभयो, जुन दृढता लिनुभयो नेपाल र नेपालीको निम्ति, समृद्ध नेपाल निर्माणसँग सम्पूर्ण नेपालीहरूलाई एउटा खुसियाली दिने बाटो परिकल्पना लिएर जुन दृढताका साथ अगाडि बढ्नुभयो, यो सम्मान योग्य कदम लिएर अगाडि बढ्नुभयो भन्ने हो। त्यसो भए हाम्रो संस्थापक अध्यक्षलाई सम्झिनुपर्छ। आज राष्ट्रिय युवा संघ नेपालको संस्थापकलाई सम्झिनुपर्छ, जसले नेपालको युवा आन्दोलनलाई एउटा गोलाबद्ध बनाएर नेतृत्व गरेर यहाँसम्म ल्याइपुर्याइदिनु भयो। त्यसको लागि हाम्रो संस्थापक अध्यक्ष केपी शर्मा ओलीज्यूले राष्ट्र र राष्ट्रियताको निम्ति यत्रो ठुलो योगदान दिनुभएको छ भने हाम्रो नेपालको राजनीतिक परिवर्तनको ट्रेन्ड हामी नेतृत्व गर्छौँ भने यो ट्रेन्ड पनि परिवर्तनको नेतृत्व गर्नुपर्छ, जुन मृत्युपरान्त मात्रै सम्मान गर्ने ट्रेन्ड अब परिवर्तन गर्नुपर्छ। यदि कोही व्यक्ति उनको जीवनमै सम्मान योग्य छ भने उनले उनकै आँखाले, उनको जीवनले नै सम्मान भएको देख्नु पाउनुपर्छ। त्यसो भए केपी शर्मा ओली यो सम्मान गर्न योग्य व्यक्ति छन्, यो सम्मान पाउन योग्य व्यक्ति छन्। त्यसो भए अब हामीले नेपालको राजनीतिको मृत्युपरान्त मात्र सम्मान गर्ने ट्रेन्डलाई बदल्नुपर्छ भनेर हामीले केपी ओली कप नामाङ्कन गरेर उहाँको सम्मानको खातिर हामीले नामाङ्कन गऱ्यौँ। यो विषय पनि भन्नै पर्छ। त्यस पछाडि हामीले एन्फासँग हाम्रो दीपक खतिवड़ाजी उपाध्यक्ष हुनुहुन्छ, उहाँले डे वानदेखि हाम्रो पहिलो संस्करणदेखि हामीले निरन्तर सहयोग गरेर यहाँ आजसम्म पनि सहयोग गरिराख्नु भएको छ, उहाँलाई धन्यवाद दिनै पर्छ। हामी कसरी अगाडि बढ्ने त? यो फुटबल टुर्नामेन्टलाई कसरी अगाडि बढाउने? हामी ब्ल्याङ्क थियौँ, किन हामी पोलिटिकल पर्सन थियौँ, हामी राजनीतिक सङ्गठन थियौँ। हाम्रो उद्देश्य एकदमै सफा थियो, चोखो थियो। नेपालको राजनीतिक परिवर्तनमा, युवा आन्दोलनमा नयाँ दृष्टिकोण सार्वजनिक गर्दै राजनीतिक परिवर्तनको नेतृत्व गर्नुपर्छ भन्ने चोखो उद्देश्यका साथ अगाडि बढेको थियौँ। तर हामी छलफल गऱ्यौँ, एक्सपर्टहरूसँग बस्यौँ, एन्फासँग बस्यौँ, विभिन्न खेलकुदको फुटबलको एक्सपर्टहरूसँग बस्यौँ र एउटा कन्सेप्ट क्रिएट गऱ्यौँ जुन उपत्यकामा नकआउट टुर्नामेन्ट गरौँ र ए डिभिजनका टिमहरूलाई समावेश गरेर खेलेर अगाडि बढाउँ भनेर परिकल्पना गऱ्यौँ। किन ए डिभिजन टिमहरूलाई समावेश गऱ्यौँ त? किन अरू टिमहरूलाई समावेश गरेन त? यो क्वेसन पनि अहिले पनि मैले कता कता उठेको सुन्न चाहन्छु।
मैले यही प्लेटफर्मबाट आजको केपी ओली कपको प्रेस रिलिजबाट नेपाल सरकारलाई पनि ध्यान आकर्षण गराउन चाहन्छु। मैले नेपालको ए डिभिजन टिमहरूलाई ह्याट्सअप गरेर सम्मान गर्न चाहन्छु। नेपालको फुटबल जगतमा एन्फाले जति गर्यो एन्फालाई धन्यवाद दिनुपर्छ, तर ए डिभिजन टिमलाई त्योभन्दा धेरै धन्यवाद दिनुपर्छ भन्ने लाग्छ मलाई। यतिका वर्षसम्म आफ्नो व्यक्तिगत पहल कदमी गरेर क्लब निर्माण गरेर फुटबल जगतलाई बचाएको छ ती क्लबहरूले। कति वर्ष भयो राज्यले ती क्लबहरूलाई कहिले सम्झियो? तपाईँहरूको नाममा आउनुहुन्छ होला, हाम्रै केपी ओली कपमा सहभागी हुनुहुन्छ मचिन्द्र, सङ्कटा, एनआरटी, थ्री स्टार, जावलाखेल लगायतका क्लबहरू 20, 30, 40 वर्षदेखि निरन्तर आफ्नो मेहनत पसिनामा व्यक्तिगत दुःख पहल कदमीमा फुटबल क्षेत्रलाई यहाँसम्म स्थापित गरेर आज ए डिभिजन क्लबमा स्थापित भएर फुटबललाई नेपाललाई चिनाउँदै फुटबललाई विकास गराउँदै यहाँसम्म आउनुभएको क्लबहरूलाई सम्मान गरेन भने फेरि हामीले कसले सम्झिने त ती क्लबहरूलाई?
लोकल सबै पढ्छ नि, छापेर लाउँछ सही।
उहाँहरूको योगदानलाई, फुटबल क्षेत्रमा ती क्लबहरूको योगदानलाई, फुटबल क्षेत्रमा गरेको उहाँहरूको योगदानलाई अब हामी जस्तो युवा सङ्गठनले सम्झेन भने कसले सम्झिनेछ? त्यसो भए आज राज्यले पनि ती क्लबहरूलाई सम्मान गर्न योग्य छ, राज्यले पनि सम्झिनुपर्छ भनेर पनि यो प्रेस रिलिजबाट नेपाल सरकारले ध्यान आकर्षण गर्न चाहन्छु र ती क्लबहरूलाई समेटेर हामीले ए डिभिजन क्लबहरूलाई समेटेर नकआउट टुर्नामेन्ट गऱ्यौँ। पहिलो संस्करणमा हामीले ए डिभिजन टिमहरूलाई त समावेश गर्न सक्यौँ, तर यसको स्तर अझै हामीले हाइप क्रिएट गर्दै गऱ्यौँ, नयाँ आयाम थप्दै गऱ्यौँ र अन्तर्राष्ट्रिय क्लबहरूलाई पनि समावेश गरेर दोस्रो संस्करणमा इन्डियाबाट हाम्रो छिमेकी मुलुक भारतबाट दुई दुईवटा आइएसएल खेलेको, I league खेलेको टिमहरू समावेश गरेर हामीले अन्तर्राष्ट्रिय स्तरसम्म यो च्याम्पियनसिपलाई पुर्याउन सफल भयौँ। योचोटि पनि हामीले यसलाई निरन्तरता दिँदै फरेन कन्ट्रीहरूबाट, भुटानबाट आउनुहुन्छ, थिम्पू कन्ट्री आउने सम्भावना हामीसँग एग्रिमेन्ट भइसकेको छ र योचोटि भारतबाट गोवा एफसी आउने सम्भावना भएको छ। गोवा एफसी अहिलेको आइपिएलको सबैभन्दा चर्चित लिग भएको छ। हामीसँग उज्बेकिस्तानको टिम आउने कुरा भइराखेको छ, अस्ट्रेलिया, जापान या मलेसियाबाट एउटा टिम आउने कुरो भइराखेको छ भनेको हामी यसलाई अझै निरन्तरले एक्सपान्ड गर्न खोजिराखेको छौँ र बृहत्तर रूपमा सन्देश प्रवाह गर्न खोजेका छौँ कि केपी ओली कप भनेको चाहिँ एउटा फुटबल टुर्नामेन्ट मात्रै होइन है, समाज परिवर्तनको बहुआयाम लिएको एउटा सन्देश प्रोग्राम हो। सांस्कृतिक क्षेत्र, मनोरञ्जन क्षेत्रको एउटा आयाम बोकेको पनि इभेन्ट हो। यसले खेलाडीहरूलाई विदेश पलायन गर्न रोक्नको लागि सन्देश मात्रै दिएको छैन, खेलकुद क्षेत्रलाई प्रमोट गरेर फुटबललाई अझ विकास गरेर यसलाई औद्योगिकरण गरेर स्पोर्ट्सलाई चाहिँ इन्डस्ट्रीमा लगेर देशको आर्थिक स्थितिलाई दर्बिलो बनाउन सबैभन्दा ठुलो योगदान दिने सेक्टर हो खेलकुद भनेर दिने सन्देश मात्रै दिन खोजिराखेको छैन। यसले कलाकारहरूलाई बृहत्तर स्पेस दिएको छ, विभिन्न खाले देशका ख्यातिप्राप्त कला स्पेस दिएर नयाँ सांस्कृतिक क्षेत्रमा पनि नयाँ सन्देश दिएको छ। सँगसँगै बहुआयाम समेटेर अन्तर्राष्ट्रिय स्तरमा पनि नेपाल चाहिँ खेलकुद क्षेत्रको एउटा नयाँ राष्ट्रको रूपमा अगाडि बढ्दैछ भन्ने सन्देश दिन हामी खोजिराखेका छौँ। यो सन्देश किन दिन खोजिराखेको छौँ भने आज जब हामीले केपी ओली कप गऱ्यौँ त्यो बेला हामीले निकै ठुलो चुनौती थियो। हामीले एन्फासँग कुरा गऱ्यौँ, तपाईँहरूले अहिलेसम्म कस्तो कस्तो टुर्नामेन्ट गराउनुहुन्छ, नियमहरू के के छ, नियमावलीहरू के के छ हामीलाई दिनुहोस्। अनि उहाँहरूले भन्नुभयो यो फिफा एएफसीको एउटा नियम छ र त्यो नियममा हामी गेमहरू ए डिभिजन लिग खेलाउँछौँ। त्यो ए डिभिजन लिग कुन नियममा खेलाउँछ त्यही दिनुहोस्, त्यही नियममा हामी खेलाउँछौँ। एन्फा मौन बस्यो त्यो बेला, किनभने विश्वास थिएन एन्फालाई। अनि हामीले भन्यौँ राष्ट्रिय युवा सङ्घ नेपाल जस्तो अनुशासित सङ्गठन यो देशमा छैन।
कति भएको
त्यही कारणले एन्फाले ए लिगमा जुन फिफाको नर्म्स नियम, एएफसीको नर्म्स नियममा खेलाउँछ भने त्यसलाई सबैभन्दा अक्षरशः कार्यान्वयन गरेर खेलाउने जिम्मा त हाम्रो हो नि।
एकपल्ट छ नि त त्यो बाबुले त्यो विवाह एकचोटि कङ्ग्रेसको सिस्टमै त्यही एकल गुरु।
त्यो कारणले केपी ओली कप भनेको त्यो लेभलको गेम हो।
कङ्ग्रेस भने कङ्ग्रेस भए भए भयो भन्ने हिसाब थियो।
नेकपा एमालेको एक जनसङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल भनेको सबैभन्दा अनुशासित युवाहरूको सङ्गठन हो भनेर हामीले दावा गरेका छौँ।
कङ्ग्रेस बोल्दै बोल्दैन, यसले बोल्नै जान्दैन।
त्यो स्पष्ट देखाउन चाहन्छौँ। किन भन्दाखेरि ए डिभिजन लिग जुन नियममा हुन्छ त्यही नियममा हामी खेलाउँछौँ। र हामी पहिलो संस्करणको ओपनिङ एन्फा कम्प्लेक्समा गऱ्यौँ। अब थाहा नपाउनु पनि गजब विषय बन्छ। हामी ओपनिङमा ह्यान्डसेक गर्न गयौँ। अब हाम्रो त विशाल सङ्गठन, ह्यान्डसेक गर्न जाँदा त अब 5जना जानुपर्छ भने हामीले के नियम भनेको थियो नि एन्फाले, गड डड चौरे भन्ने गरी ह्यान्डसेक गर्न गइयो। बेलुकी त अब फिफाको त आउँछ स्पष्टीकरण, तपाईँलाई त $2500 फाइन लाग्छ, किन बिचमा त्यति धेरै ह्यान्डसेक गर्न जानुभयो?
होइन? यो खास यो क्वेसन त एन्फाले गर्नुपर्ने हो नि त। हामी त्यति अनुशासित हुन्छौँ भने तर नियमै नसिकाउने। त्यस पछाडि हामीले कमिटमेन्ट गऱ्यौँ, थाहा नपाएर हो भने त हामी एपोलोजी गर्छौँ, किनभने त्यति धेरै हामी लोयल छौँ। त्यस पछाडि हामीले अपोलोजी गऱ्यौँ र नेक्स्ट टाइमदेखि कुनै पनि पिचमा एन्फाको जुरीले, म्याच कमिसनरले भनेको भन्दा एक स्टेप दायाँ बायाँ गरेको छैन केपी ओली कपले। केपी ओली कपले राजनीतिक प्रचार गर्नुपर्छ र हामीले राजनीतिक क्रेडिट लिनुपर्छ भनेर कहिले झन्डाहरू राखेको छैनौँ। न राष्ट्रिय युवा संघ नेपालको झन्डा राखेको छ, न नेकपा एमालेको झन्डा राखेको छैन। त्यति धेरै कमिटमेन्ट छौँ हामी। के को लागि कमिटमेन्ट छौँ त? यो राष्ट्रको निम्ति, खेलकुद विकासको निम्ति, खेलकुदले दिने आयामहरू समाज परिवर्तनको निम्ति, खेलकुदले आर्थिक परिवर्तन गरेर समृद्ध नेपाल निर्माणको निम्ति यति धेरै हामी दृढता छौँ, कमिटमेन्ट छौँ र यति धेरै हामी प्रतिबद्ध छौँ। यो सबै विषय के हो भने तपाईँ हामीले के प्राप्ति गर्छौँ, के पद पाउँछौँ भन्ने विषयमा छैन। तपाईँ हाम्रो जीवनमा यो देश नेपाल, यो राष्ट्र विकास हुन्छ कि हुँदैन, परिवर्तन हुन्छ कि हुँदैन, तपाईँ हाम्रो आँखाले यो देश विकसित भएको देख्नु पाउँछ कि पाउँदैन, तपाईँ हाम्रो आँखाले देश सुशासित भएको देख्न पाउँछ कि पाउँदैन, तपाईँ हाम्रो आँखाले यो देश शान्त भएको देख्न पाउँछ कि पाउँदैन, यो सबैप्रति हामी प्रतिबद्ध छौँ। भोलि मैले के पाउँछु भन्ने हामी विषयमा छैनौँ। आज यो देशको निम्ति कति कन्ट्रिब्युसन गर्न सक्छौँ, देश परिवर्तनको निम्ति हामीले कति योगदान गर्न सक्छौँ, यति मात्र छ राष्ट्रिय युवा संघ नेपालको विषय। त्यही कारणले हामी यो देशको निम्ति, राष्ट्रको निम्ति, खेलकुद जगतको निम्ति, खेलकुदले दिने सन्देश सँगसँगै समाज परिवर्तन र आर्थिक परिवर्तनको निम्ति जस्तो सुकै कमिटमेन्ट गर्न तयार छौँ, जस्तो सुकै विषयमा नि प्रतिबद्ध हुन तयार छौँ।
कसले भने साप दिने भने दिने खालको दिन्छ, सर्तै राखेर दिने।
यही सन्देश मात्रै दिन खोजिराखेको छौँ हामी। यही सन्देश सँगसँगै आज हामी केपी ओली कपको थर्ड संस्करणमा आएका छौँ र यसमा पनि एकचोटि हामीलाई प्रोडक्सनको विषय, ब्रोडकास्टको सम्पूर्ण विषय कान्तिपुर टेलिभिजन एचडी र कान्तिपुर म्याक्स एचडी दुईटा टेलिभिजनले हामीलाई ब्रोडकास्ट गर्नेछ र production entire KMG Kantipur media ग्रुपले लिनुहुनेछ र प्रचार प्रसारको निम्ति कान्तिपुरको केएमजी ग्रुपको सम्पूर्ण एफएम, ई कान्तिपुर, कान्तिपुर पत्रिका, Kantipur television, Kantipur Max HD सबैले हामीलाई गर्ने कार्यक्रमहरू लिएर आएका छौँ र विभिन्न सोसियल मिडियामा हाम्रो आफ्नै प्रचार प्रसार हुनेछ।
अब सक्ला भनौँ न। त कोही बेला अस्ति भर्खरै चाहिँ के अरे तपाईँको सभामुखमा नि तपाईँको दिनभरि अनि सुनेको प्रवचन गरेको भनेर सुन्नुभएको
विभिन्न खाले हामी नयाँ सोसियल मिडिया इन्फ्लुएन्सरहरू लिएर आउँदैछौँ, नयाँ नयाँ जेनजीलाई प्रभाव पार्ने, जेनजीलाई म्यासेज दिन सक्ने सोसियल मिडिया इन्फ्लुएन्सरहरू लिएर आउँदैछौँ। योचोटि हामीले अझ गर्न खोजेको के विषय के छ भने आजको प्रेस रिलिज मार्फत सम्पूर्ण युवाहरूलाई पिराउनै पर्ने विषय के छ भने हरेक टुर्नामेन्टमा ओपनिङदेखि क्लोजिङसम्मको 10वटा टुर्नामेन्ट हुन्छ। हरेक म्याचमा त्यो म्याचको भिडियोलाई रिल र टिकटकमा जसले धेरै भ्युज बनाउँछ उसलाई हरेक म्याचको हामी पुरस्कार दिन्छौँ, गिफ्ट ह्याम्पर दिन्छौँ, एउटा रिल्समा एउटा टिकटकमा आकर्षक पुरस्कार दिँदैछौँ। धनराशि र अन्य पुरस्कार सहितको छ, त्यो आज फेरि एक्सपोज नगर्ने भन्ने विषय छ। तर हामीले हरेक म्याचको इन्टायर टुर्नामेन्टमा फागुन 11देखि फागुन 19मा, फागुन 11मा ओपनिङ सेरेमनी गर्छौँ र फागुन 19मा क्लोजिङ सेरेमनी गर्छौँ। यो इन्टायर टुर्नामेन्ट हाम्रो 9वटा म्याच हुन्छ। 9वटा म्याचमा सबै हरेक म्याचमा जसले रिल्स र जसले टिकटकमा सबैभन्दा धेरै त्यो म्याचमा पिराउनेछ उसलाई विशेष गिफ्ट ह्याम्पर पिराउनेछौँ। यी सम्पूर्ण नयाँ युवाहरूलाई आकर्षण गरेर सहभागी गराउन खोज्दैछौँ भनेको विभिन्न सेक्टरबाट सहभागिता खोजिराखेका छौँ हामीले। के को लागि भन्दाखेरि सन्देश प्रवाह गर्नका लागि, नयाँ युवाहरूमा सन्देश प्रवाह गर्नको लागि यो ढङ्गको म्यासेज दिन खोज्दैछौँ। आज हामी इस्तु कार्कीलाई, आज हामी इभा गिरीलाई सोसियल मिडिया इन्फ्लुएन्सरको रूपमा केपी ओली कपमा अगाडि बढाउन खोजिराखेको छौँ। किन भन्दाखेरि नयाँ जेनेरेसनमा म्यासेज प्रवाह गर्नका लागि भनेको हामी यति धेरै सच्चा हृदयका साथ, सच्चा मनका साथ, चोखो मनका साथ यो ढङ्गले गतिविधि लिएर
सुनेताले हेर्छ, युट्युब हेर्छ, उता जानु दिनु यस्तो
केपी ओली कप अगाडि बढाइराखेको छौँ।
ओली कप तेस्रो संस्करणमा आइरहँदा तपाईँहरूले पहिलो संस्करण गर्दाखेरि धेरै चुनौती थियो भन्नुभयो। अनि हामी चाहिँ सुखी नेपाली समृद्ध नेपालको बाटोमा प्रधानमन्त्रीज्यूले देशलाई डोराउनु भएको कारण उहाँलाई सम्मान गर्ने पनि भन्नुभयो। तर मलाई एउटा कुरा लागेको, एन्फाको उपाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, तपाईँहरूकै सङ्गठनको मान्छे। अनि अब तपाईँहरूको सङ्गठनको संस्थापक नेता अहिले देशको प्रधानमन्त्री पनि हुनुहुन्छ, एउटा सुखद संयोग हुन पर्ने हो फुटबलका लागि। तर जहिलेदेखि तपाईँहरूले केपी ओली कप सुरु गर्नुभयो, नेपाली फुटबलको इतिहास हेर्ने हो भने त्यो बेलादेखि तपाईँहरूको दोष भन्न खोजेको होइन, संयोग कस्तो पऱ्यो भने नेपाली फुटबल झन् ओह्रालो ओह्रालो लाग्यो होइन। मैले अरू धेरै विषयमा जान चाहिनँ। अब सरकारको काम अनि तपाईँहरू जस्तो राजनीतिक दलका भातृ सङ्गठनहरूको काम चाहिँ हुनुपर्ने के हो भने देशमा नीति नियमहरू विधि विधानहरूलाई स्थापित गराउन हुनुपर्ने। त्यतातिर चाहिँ तपाईँहरूले बोलेको अथवा केही गरेको देखेन। उल्टो तपाईँहरू अहिले चाहिँ एन्फा र क्लबहरूको लाई प्रशंसा एकदमै गरिरहनु भएको छ होइन। जबकि 3 वर्षदेखि लिग भइरहेको छैन, 3 वर्षदेखि ऊ भइरहेको छैन। तपाईँको केपी ओली कपले त खेलाडी रोक्नेवाला छैन, न सभापति कपले रोक्नेवाला छ। अघि एकजनाले भन्नुभयो ठुलो पुरस्कार राशि 11 लाख भने फुटबलले के पैसा हो, पैसै हो नि त्यो, तपाईँले पैसा दिएकै होइन होइन भने यो अवस्थामा अनि तपाईँहरू हामी चाहिँ अब फुटबललाई अगाडि बढाउने, सुखी नेपाली समृद्ध नेपालको आधार फुटबल बनाउने, व्यावसायिक बनाउने भन्नुहुन्छ, जम्मा 11 लाख लिनुहुन्छ होइन। अनि एन्फाले कार्यक्रमै गरेको छैन, त्यसको बडा यहाँ प्रशंसा गर्नुहुन्छ होइन। भने तपाईँहरूले जसलाई ह्यामर हान्नुपर्ने त्यसलाई प्रशंसा गरेर अनि सुखी नेपाली समृद्ध नेपाल होला त होइन। मैले फुटबल सुखी र समृद्ध फुटबल होला भन्ने मात्र मेरो चासो है, मेरो अन्यत्र होइन। त्यस कारण यो कुराको तपाईँहरूले जवाफका लागि जवाफ भन्दा पनि अलिकति रेस्पोन्स चाहिँ गर्नुभयो भने, रिएक्ट होइन कि रेस्पोन्स गर्नुभयो भने राम्रो होला। अहिले जसको नाममा प्रतियोगिता गर्दै हुनुहुन्छ उहाँ नै प्रधानमन्त्री भएको भएर र उहाँ एकदम फुटबल प्रेमी, म उहाँको बालकोट निवासमा पुगेको थिएँ एकचोटि, उहाँले यसरी फुटबल हानिरहेको एउटा ऊ छ कि साथी होइन। यस्तो मान्छे हुँदा पनि फुटबलले केही गर्न सकेन भने तपाईँहरूले यहाँ बसेर बोलेका अघि सबै बोलेको कुराहरू चाहिँ जिरोमा जाला कि भन्ने मेरो एउटा चासो। धन्यवाद।
फिजिकली देख्दैनौँ भनेको सबै सफ्टवेयर, IT, AI जे जे भन्नुहुन्छ त्यो हाम्रो आँखाले नदेख्ने चिजहरू आए। यसलाई कसले अर्डर गर्ने त त्यसो भए? कि गोरुलाई लट्ठीले कुटे जस्तो अर्डर गर्नु पनि मिलेन। भनेको निश्चित नियमावलीहरूलाई यस्ता बदलिँदो परिस्थितिलाई कन्ट्रोल गर्ने मेकानिजम पनि चाहिन्छ। र हामीले उठाएको थियौँ राज्यले सबैभन्दा पहिले नोडल एजेन्सी लियोस् र नोडल एजेन्सीको काम यो हो कि डिजिटल सेक्टरलाई गोरुलाई लट्ठीले कुटे जस्तो डिजिटल सेक्टरलाई कुट्ने भनेको राज्यले नोडल एजेन्सीले हो। त्यसो भए मिडिया काउन्सिल त हजुरको लागि हो, जो इथिकल मिडिया हुनुहुन्छ, जो तपाईँहरू राम्रो गरिराख्नु भएको छ, जो समाजलाई मिडियाको रूपमा तपाईँहरूलाई आत्मसम्मान लिएर अगाडि हिँडिराख्नु भएको छ, यसकै लागि मिडिया काउन्सिल लिएको। जो हिजो हामीले गोरुलाई लट्ठीले कुटेर अर्डर गर्थ्यौँ, आज राम्रो मिडिया होस् भनेर मिडिया विधेयक ल्याएर त्यही अर्डरको लागि हो। त्यसपछि इथिकल मिडियालाई, राम्रो गर्ने मिडियालाई यसले क्वेसनै आउँदैन। त्यो तपाईँहरूकै सम्मानको खातिर, मिडियालाई राम्रोको लागि, मिडियालाई रेस्पेक्टको लागि, सम्पूर्ण जनसमुदायले मिडियालाई सम्मान गरोस् भनेर मिडिया काउन्सिल मिडिया विधेयक ल्याएको हो, जसले राम्रो गर्नेलाई सम्मान गर्छ र नराम्रो काम गर्नेलाई कम्तीमा पनि कानुन छ, देश छ, राष्ट्र छ, सुशासनको प्रतिभूति दिनुपर्छ भन्ने विषय छ। धेरै छलफलमा यो पनि जानुपर्छ जस्तो लाग्दैन, यति भयो भने धेरै बुझ्नु होला जस्तो लाग्छ। र खेलकुद क्षेत्रलाई विकासको लागि आवाज उठाएका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको फुटबल प्रेमको विषय पनि आयो र हामी पटक पटक एन्फा र सम्माननीय प्रधानमन्त्रीज्यूसँग कम्तीमा पनि 25देखि 45 हजारसम्म आँट्ने एउटा नयाँ स्टेडियम नेपालमा खाँचो छ, फुटबल स्टेडियम। सम्माननीयज्यूको पहिलो निर्णय नै क्रिकेट स्टेडियम बन्ने थियो र आज क्रिकेट स्टेडियम 3 भागमा काम गर्ने गरी टेन्डर निक्लेर अगाडि बढिसकेको अवस्था छ। त्यसो भए खेलकुद क्षेत्रको विकासको हामी आवाज उठाउँदाखेरि निरन्तर लाग्नुपर्छ भनेर आज क्याबिनेटमा जग्गा पास गरेर खेलकुदको नयाँ स्टेडियम बनाउनुपर्छ भनेर हामी पहल कदमी गरिरहेको हुन्छौँ र त्यो पनि अहिले अन्तिम अन्तिम ठाउँमा पुगिसकेको छ। चाँडै यो पनि म्यासेज सार्वजनिक हुन्छ र यो भनेको सम्पूर्ण खेलकुद क्षेत्रकै विकासको लागि हामी लागिराखेका छौँ। ए डिभिजन नहुनुमा हामी एकदम दुखित छौँ र मैले नेगेटिभ लिएर पोजिटिभली नै भन्नुपर्छ र केपी ओली कप चाहिँ निरन्तर हुने, ए डिभिजन निरन्तर नहुने भनेको एन्फालाई पनि हामीले हौसला दिइराखेको छौँ है भनेको ए डिभिजन होस् भन्ने हाम्रो चाहनाले हो। असाध्यै दुखी छौँ। सरकारलाई भन्नुपर्ने, आवाज उठाउनु पर्ने विषय हामी उठाइराखेका छौँ। अर्थमन्त्रीज्यूसँग पनि एन्फाको टिम लगेर हामीले भेटाएकै छौँ, प्रधानमन्त्रीसँग भेटाएका छौँ र ए डिभिजन हुनुपर्छ र खेलकुदको साथीहरू बाहिरिनुहुन्न भन्ने हो। हाम्रो केपी ओली कपको आजको 15 लाखले सम्पूर्ण खेलाडीहरूलाई पुग्छ भन्ने विषय हामीले उठाउन खोजेको होइन। एनएसएल नेपाल सुपर लिग छ, उसले 75 लाख फर्स्ट प्राइज दिन्छ। अरू मोफसल जिल्लामै गोल्ड कपहरू हुन्छन्, 25 लाख 30 लाख फर्स्ट प्राइज दिन्छ। तर हामीले दिने सन्देश महत्त्वपूर्ण छ भन्ने मात्रै कुरा उठाइराखेका छौँ। हाम्रो फर्स्ट प्राइज ठुलो राशिको होइन। अघि एकजना बन्धुजीले भन्नुभयो, एकजना ठुलो राशि उठाउनु भयो। हामी राशिमा कम्पिटिसन गरेको छैनौँ। अघि नै मैले एउटा शब्द भनेको थिएँ, हामी हौसिएको छैनौँ।
किन भन्दा निरन्तर होस् भनेर। अवश्य भने निरन्तर नहुन सक्छ। हामी साँच्ची नै निरन्तर चाहिरहेछौँ, किनकि यो सन्देश दिएको सन्देश, राजनीतिक दलले दिएको सन्देश प्रमुख छ, सन्देश नै प्रमुख हो भन्ने हाम्रो बुझाइ हो। त्यही कारणले सन्देशको लागि हामी लागिराखेका छौँ, आवश्यक छैनौँ। यो सानो अमाउन्ट होला, तर यसले उठाएको आवाज, यसले दिएको सन्देश अतुलनीय छ, असाधारण छ र जसले एक दिन न एक दिन यो सन्देशको मूर्त रूप पाउनेछ। एक दिन न एक दिन खेलाडीहरू सुविधा सम्पन्न जीवन नेपालमै खेलेर पाउनेवाला छ। एक दिन न एक दिन खेलाडीहरूले रेस्पेक्टफुल जीवन बिताउन पाउनेछ र खेल जगतले विकास पाउनेछ भन्ने हाम्रो अठोट छ। यो नै हो हाम्रो सबैभन्दा ठुलो सन्देश। सन्देशको लागि हामीले काम गरिराखेको छौँ। तर विडम्बना भन्नुपर्छ या संयोग भन्नुपर्छ, तपाईँले भनेको विषय हामीले केपी ओली कप गराउँदै गर्दाखेरि त्यो केपी ओली कप लन्च गर्नुभन्दा अगाडि सबैभन्दा धेरै मलेसिया अस्ट्रेलियामा खेलाडीहरू, राष्ट्रिय खेलाडीहरू पलायन भएको दिन थियो। भनेको अझै डेटा हेर्ने हो भने उहाँहरूको पलायन सँगसँगै हामीले अनाउन्स गऱ्यौँ, भनेको त्यो पलायनलाई रोक्ने पनि काम गर्यो जस्तो लाग्छ अनाउन्सले। अनि त्यो वर्ष चाहिँ सबैभन्दा धेरै गइसकेको वर्ष थियो, उहाँहरू चाहिँ एयरपोर्टमा गइसकेको थियो र हामीले गेम गराउँदाखेरि त्यो खालको राष्ट्रिय खेलाडीहरू खेलाउन पाएनौँ, किन उहाँहरू अस्ट्रेलिया गइसक्नु भएको थियो। तर त्यो पछाडि आजसम्म हेर्ने हो भने त्यो वर्षको तुलनामा अलिकति कमै नै पलायन भएको चाहिँ तथ्याङ्क हामीसँग छ। त्यसले पोजिटिभ सन्देश गयो भन्ने हो। तर अहिलेको अहिले ड्रास्टिक परिवर्तन हुन्छ र हाम्रो इकोनोमी हामीले यहाँबाट बोल्ने साथ हामी एकैचोटि बिलियनरी हुन्छौँ र सबै हुन्छ भन्ने होइन, समय लाग्छ। तर कम्तीमा पनि यसले दिने म्यासेज चाहिँ त्यो आधारभूत तयार गर्नका लागि सबैभन्दा ठुलो काम गरोस्, नियम बनाउनका लागि, नियमावली बनाउनका लागि, राज्यले गर्ने प्लेटफर्म दिनका लागि आधारभूत तयारहरू गर्यो भने त्यो आधारभूत कुराहरूमा टेक्दै टेक्दै गयो भने भोलि भविष्यमा सम्भव छ भन्ने विषय चाहिँ हामीले उठाएर अगाडि बढाउन खोजेको विषय हो। धेरै विषयहरू चाहिँ यहाँहरूको विषय पोजिटिभ एस्पेक्टबाट आएको छ। उहाँहरूले हामीले कामै गरोस् भन्ने चाहना छ। तपाईँहरूको क्वेसनबाट पनि हामीलाई ऊर्जै आएको छ, थप त्यसले अझै मद्दतै गरेको छ। जुन तपाईँहरूको प्रश्न छ त्यसले झन् हामीलाई हौसला दिएको छ, किनकि तपाईँको प्रश्नमा यहाँनिर तिमीहरूले काम गर्छौ, तिमीहरूप्रति आश छ, विश्वास छ, अझै लाग है भनेर भन्ने ढङ्गको एस्पेक्ट छ तपाईँहरूको प्रश्नमा। त्यो हामीले आत्मसात गरेको छौँ, त्यो हामी तपाईँहरूको माझमा प्रतिबद्ध जनाउन चाहन्छौँ। तपाईँहरूको।